नेकपाको सरकार चाहिँ नेपाल बदल्ने अनि सिस्टम बदल्ने, नयाँ सिस्टम बनाउने, सजिलो बनाउने भन्ने एउटा अपेक्षा थियो। त्यो अपेक्षा कहाँ गएर गयो भने यो नेकपाको दुई तिहाई सरकारले कर्मचारीतन्त्रलाई त बदल्न सकेन। अहिले गयो भने हामी घन्टौँ लाइन लाग्नुपर्छ। एउटा सिम्पल इक्जाम्पल, हामीले स्मार्ट लाइसेन्स, ड्राइभिङ लाइसेन्स लिन 1.5 वर्ष कुर्नुपर्छ, जबकि त्यो लाइसेन्स प्रिन्ट हुन 5-7 मिनटभन्दा बढी लाग्दैन, साँच्चै त्यो स्मुथली जाने हो भने। भनेको अरू यो एउटा इक्जाम्पल, सबैतिर सिस्टम उस्तै छ, पहिलेभन्दा अझ मान्छेले सेवा लिन दुःख पाउनु पर्ने अवस्था छ भने दुई तिहाईको सरकारले चाहिँ यो कर्मचारीतन्त्र बदल्न नसक्नुको चाहिँ मूल जरो चाहिँ के रहेछ? जनताले बुझ्न नसकेको, हामीले पनि नसकेको, त्यो एउटा एकदम अहम प्रश्न छ, केले रोक्दो रहेछ यो? जे
अब होइन, यो फेरि पहिलाको भन्दा नि दुःख पाइयो भन्ने त होइन। हेर्नुहोस्, यो मान्छेले यो दुईवटा कुरा हेरेर भन्ने कुरा हो। त्यो पहिलाको भन्दा त सजिलै भएको छ। स्थानीय सरकारहरूले काम गरिरहेका छन्, प्रादेशिक सरकारले काम गरिरहेका छन्, अब गाउँ गाउँमा चाहिँ ऊहरू पुगेका छन्। तर तपाईँले भने जस्तो फेरि कर्मचारीतन्त्रलाई जति प्रभावकारी ढङ्गले चाहिँ चलाएर यो परिवर्तित परिस्थितिमा जनताले प्रत्यक्ष राहत भयो भनेर तुरुन्तै फिल गर्ने बनाउनु पर्ने हो, त्यो चाहिँ भने जस्तो नभएको छ, भएको छैन भन्ने सही हो। त्यो बनाउन बल गर्दैछौँ हामी, पार्टीले पनि सरकारले नै कसरी बनाउने होला भन्ने चिन्ताको साथ हामी प्रभावकारी बनाउन बल गर्दैछौँ। यो चाहिँ मैले त बाहिर धेरैचोटि भनेको पनि छु। यो अलिक ठुलै प्रश्न रहेछ। हेर्नुहोस्, यो हामी त पुरै क्रान्ति सम्पूर्ण रूपले सफल पारेर आएको छैनौँ। हामी पुरानो संरचना, पुरानो ब्युरोक्रेसीसँग सम्झौता गरेर आएका छौँ क्या हामी।
यो वास्तवमा
यो सम्झौताको कारणले हुने के रहेछ भने त्यो पुरानो संरचना ब्युरोक्रेसीले राजनीतिक नेतृत्वलाई प्रभावित पार्ने, राजनीतिक नेतृत्वले कर्मचारीलाई प्रभावित पार्ने, दुइटै हुन्छ दुवैतिरबाट। तर अहिलेसम्मको इतिहास के छ भने कर्मचारीले राजनीतिक नेतृत्वलाई जित्या छ। सत्तामा नहुँदासम्म राजनीतिले जित्या छ, आन्दोलनमा, सडकमा, विद्रोहमा, क्रान्तिमा त्यहाँ हुँदासम्म राजनीतिक नेतृत्व पार्टीहरू हाबी हुन्छन् र घोषणा गराउन सफल हुन्छन्। जब सत्ता चलाउन पर्ने बेला आउँछ कर्मचारीले बिस्तारै,
अहिले पनि त्यस्तै त्यस्तै हो नि त।
अहिले पनि त्यस्तै हो भन्न धेरै अप्ठ्यारो मान्न पर्दैन।
अध्यक्षजी, एउटा यस्तो यसमै चाहिँ
तपाईँहरू अब ठुलो एउटा क्रान्तिको सपना बोकेर यत्रो मास मोबिलाइज गरेर जनयुद्ध गरेर पनि आउनुभयो होइन, अर्को पार्टी पनि एमाले पनि एउटा पृष्ठभूमिबाट आयो। यो राजनीतिक खालको परिवर्तन, राजनीतिक संरचनाको परिवर्तनहरू त भयो, गणतन्त्र पनि आयो, तर यो जुन यही कर्मचारी तन्त्रको जस्तो कुरा गऱ्यौँ हामीले, अथवा जुन स्थायी सत्ता भनिन्छ नि, न्यायालयको कुरा होला, यो सेनाको कुरा होला, यो खालको स्थायी सत्ता चाहिँ बदल्न नसकेको हो त्यस्तो लाग्छ तपाईँलाई कहिलेकाहीँ?
मलाई त्यस्तो लाग्छ, तर बदल्न पर्छ, त्यो बल गर्नुपर्छ, सबैले बल गर्नुपर्छ। यो पत्रकारिताको क्षेत्रबाट पनि परिवर्तनका पक्षधरहरूले सहयोग गर्नुपर्छ, नागरिक समाजले नै सहयोग गर्नुपर्छ, राजनीतिक दलहरू पनि अलि सक्रिय हुनुपर्छ र कर्मचारीतन्त्रलाई पनि अदालतलाई पनि समयानुकूल
तर त्यसलाई त यसो भनिन्छ नि त।